माधवलाई र मलाई केही गर्न पर्दैन थियो, केपी ओली नै काफी थिए। केपी ओलीले यति खोजेका हुन्, हाम्रो कहाँ छ गल्तीलाई फसाउने कसरी र सिद्ध्याउने कसरी भन्नेमा केपीको हाइटमा बालेनजी छैनन् हामीलाई सिद्ध्याउनेमा चाहिँ। मलाई त यहाँ दिनदिनै जेल हाल्ने कुरा आउँछन्। माधवजीलाई त मुद्दा लट्काएको छ पहिले, प्रचण्डको कहिले 41 अरब छ दुबईमा भनिदिएको छ, तपाईँहरूको पनि दिमाग खराब भयो, लय होला 3 चोटि प्रधानमन्त्री भन्ने लाग्दो हो जस्तो लाग्छ। कता कता के के हो के के, जसलाई मैले सबभन्दा बढी माया गरेर प्रमोट गर्न खोज्छु तिनैको बोसो बढी लागेको देखेर मलाई।
माओवादीभित्रको भ्रष्टाचार त माओवादीले देख्छ, हामीले कहाँ देख्छौँ?
हो।
अनि प्रचण्ड र प्रकाण्ड त एउटै क्याबिनेटमा थिए। प्रधानमन्त्री प्रचण्ड, पर्यटन मन्त्री प्रकाण्ड। उनले सर्पले सर्पको खुट्टा देखेर भने होला नि त 41 अर्बको कुरा त। घडी त्यस्तै महँगो लाउन थाले होइन, ओमेगा चाहिँ टाइपका घडीहरू लाउन थाले होइन, राडोका घडीहरू चाहिँ लाउन थाले, घडी पनि चाहिँ तपाईँको चाहिँ पुरै गोल्ड प्लेटेड घडीहरू लाउन थाले। अनि हामीलाई पनि आशंका लाग्यो नि त आशंका।
हो।
यसो एक हातले भुइँमा टेकेर भाषानी प्रचण्ड आज यो हैसियतमा कसरी पुग्यो, हामीलाई पनि त शङ्का लाग्यो। अनि हामीले के भन्यौँ भन्दा प्रकाण्डले यस्तो भनेको छ, यहाँ कहीँ न केही केही न केही छ, यो सरकारले हामीमाथि दया गरे हुन्थ्यो भनेर दयाको भिख मागिरहेछन् क्या अप्रत्यक्ष रूपमा। माधव नेपाल जस्तो धरपकड नगरे हुन्थ्यो। बाबुराम पनि प्रचण्ड अध्यक्ष, बाबुराम वरिष्ठ नेता भनेपछि पछाडि प्रचण्डको खुट्टा त बाबुरामले देखाएको छ।
हो।
अब हामी छिट्टै आन्दोलन गर्छौँ, को आउँछ आन्दोलन गर्न? पहिला तिम्रो परिवारको सदस्य जति जीवित छन् नि अग्रमोर्चामा ती परिवारको सदस्यलाई राख। जनता छोरछोरी मार्न फेरि आन्दोलन गर्ने, तिमीलाई जेल जानबाट जोगाइदिन, तिम्रो भ्रष्टाचार गरेको पैसा जोगाइदिन, तिम्रो चाहिँ तपाईँको चाहिँ सत्ता जोगाइदिन, अनि जनता छोरछोरी फेरि सडकमा आउनु पर्ने, फेरि गोली खान पर्ने, जनता छोरछोरी फेरि पनि शहीद हुन पर्ने। 17,000ले पुगेन। जनयुद्धमा 17,000को ज्यान गयो, उनी निश्चित रूपमा म 5,000को जिम्मा लिन्छु यसरी भन्दै थिएँ। हेर्नुहोस्, अब त्यो 5,000ले यसलाई लपेट्छ लपेट्दैन। उत्तेजित भइसके पछाडि बोल्न हुने नहुने सबै कुरा बोल्छन् र उनी आफैले चाहिँ खनेको खाडलमा पर्दैछन्। सिंहदरबारले सुदूरपश्चिम र कर्णालीको आवाज नबोलेकै हो, त्यहाँका आवाजलाई नसुनेकै हो, बजेट नपठाएकै हो। होइन भने आज कर्णाली देशभित्रकै पनि चाहिँ तपाईँको चाहिँ त्यति दूर हुनपर्छ र। तर अहिलेका प्रधानमन्त्रीले के भन्नुभएको छ भन्दा सुदूर अब दूर नै, झिक्के झिक्के माया तिमीलाई भनेर सुदूरपश्चिममा गएर उनले सुदूरपश्चिमकै भाषामा त्यहाँका जनतालाई आश्वस्त गर्ने प्रयत्न गर्नुभएको छ। र यसपालिको बजेटमा सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशलाई धेरै पटक सुन्निया छ। धकलेर पनि चलाउने भन्ने छ नि त हाम्रो मान्यता, गोर्खे बुद्धि के हेर्नु बलै प्रयोग गर्ने क्या, धकलेर भन्ने। गृहमन्त्री गएर चाहिँ लड्न लागेको गाडी चाहिँ ठेकेर भन्नु पऱ्यो भन्ने जस्तो कुरा गर्छन् कि यिनीहरू।
ऊर्जा
म र मेरो भन्ने कुरा चाहिँ तपाईँको त्याग्न पर्छ क्या। यो म र मेरो भन्ने त हिजोकाले हो नि। ओलीले मेरो झापा भन्थे, प्रचण्डले मेरो चितवन भन्थे, मेरो गोर्खा भने, अब मेरो अहिले चाहिँ तपाईँको चाहिँ रुकुम भन्ने होला होइन, शेरबहादुरले मेरो डडेलधुरा भन्थे।
रुकुम पूर्व।
सरकारको यो 100 दिनको उपलब्धि हेर्ने हो भने 100मा 100 नै दिने खालको चाहिँ छ। 100 प्रतिबद्धता जो उसले भनेको थियो त्यो मध्ये 72 प्रतिबद्धता त पुरा भइसकेको छ, बाँकी रहेको चाहिँ 28 प्रतिबद्धता पनि चाहिँ तपाईँ पाइपलाइनमा अगाडि बढिरहेछ। कुनै पनि प्रतिबद्धता छुटेको छैन क्या, अगाडि बढिरहेछ। अब 20 वर्ष 25 वर्ष यिनै युवाहरूले रवि बालेनले पालै पालो 20-25 वर्ष चाहिँ तपाईँको मुलुकलाई ड्राइभ गरे भने त दुईजना मिलेर चाहिँ तपाईँको मजाले चाहिँ तपाईँको चाहिँ उडान भरेर सेफ ल्यान्डिङ गरे भने त गगनको त नामै हराउँछ अर्को चुनावबाट। वडा अध्यक्षको दुई चारवटा डोजर छ हेर्नुहोस्, मन्त्रीको चाहिँ तपाईँको 8-10वटा डोजर होइन, 30-40वटा चाहिँ तपाईँको ट्रिपर होइन, बलुवा खाने, खोला चाहिँ तपाईँको चाहिँ उत्खनन गर्ने हेर्नुहोस् होइन, पहाड चाहिँ तपाईँको चाहिँ कोपर्ने होइन, खाने खनिजकै उत्खनन गर्ने, र उनीहरू आफै ठेकदार र आफै मन्त्री छन्, आफै बजेट हाल्ने, आफै त्यो ठेक्कापट्टा आफै भागमा पार्ने। हेर्नु तपाईँ हामीले नै देख्यौँ नि होइन, तपाईँ हामीले नै चाहिँ तपाईँको समाचार पढ्यौँ देख्यौँ चाहिँ उनलाई चाहिँ तपाईँ पक्राउ पनि गरियो, पछि छुटे पनि, विक्रमै पाण्डे भन्नु न होइन, उनले समेत चाहिँ तपाईँको चाहिँ डिजिटल होइन ई बिडिङलाई समेत ह्याक गरेर ठेक्कापट्टा कुम्ल्याएको भन्ने कुरा आयो।
हो। हो। हो।
उनी आफै ठेकदार छन्, क वर्गको ठेकदार मालिक छन्, अनि उनको आफ्नै चाहिँ तपाईँको चाहिँ सांसद र मन्त्री पटक पटक भएको छन्।
हो।
हेर्नुहोस्, त्यो हुँदाखेरि त उही आफै चाहिँ ठेकदार, आफै चाहिँ तपाईँको सांसद, आफै मन्त्री छ, अनि त्यस पछाडि उसले के गर्यो भन्दा त्यो पदको शक्तिको दुरुपयोग गर्यो, दुरुपयोग गरेर कर्मचारीलाई प्रभावमा पारेर यी बिडिङै ह्याक गर्यो, सिस्टमै ह्याक गरेर आफ्नो नाममा पार्यो ठेक्का। अब त्यसरी राज्यलाई नोक्सान पुर्याउने यहाँ दर्जनौँ ठेकदार सांसदहरू छन्, ठेकदार मन्त्रीहरू छन्, ठेकदार स्थानीय तहका जनप्रतिनिधिहरू छन्, तपाईँ हामीले देखेका छौँ होइन। त्यो हुँदाखेरि हो अब उनीहरूलाई अहिले के पर्यो भन्दा ए अब हामीले हिजो जे गर्दै आएका थियौँ, ठेकदारै सांसद हुने, ठेकदारै जनप्रतिनिधि हुने, ठेकदारै मन्त्री हुने, अनि चाहिँ मिलेमत्तोमा राष्ट्रिय सहमति गरेर खाने, यो बाटो त तोडिने भयो भनिसके पछाडि अब यो मुहान सुकाउने काम चाहिँ भौतिक पूर्वाधार मन्त्रीले गरिसकेपछि, बालेन्द्र सरकारले गरिसके पछाडि अब पुराना दलका नेताहरूलाई निर्वाचन खर्च कसरी जुटाउने, आफ्नो परिवारको कसरी व्यवस्थापन गर्ने, हेर्नुहोस्, अनि कसरी चाहिँ तपाईँको चाहिँ छोराछोरीको चाहिँ विदेशमा व्यवस्थापन गर्नेदेखि लिएर विदेशमा चाहिँ बङ्गलो किन्ने, नेपालमा पनि विभिन्न ठाउँमा चाहिँ लगानी गर्ने, सेयरमा लगानी गर्ने होइन, बैङ्कमा चाहिँ तपाईँ लगानी गर्ने, अरू विभिन्न हाइड्रोदेखि लिएर विभिन्न ठाउँमा लगानी गर्ने, जग्गा जमिनमा लगानी गर्ने, अब यो मुहान त बन्द हुने भयो।
हो।
त्यो बन्द हुने भइसके पछाडि यिनीहरूले के गर्न थाले भन्दा या मुलुकको सिस्टममा हिँड्न थाल्यो। यिनीहरूलाई अहिले सबैभन्दा ठुलो चाहिँ तपाईँको चाहिँ समस्या कहाँनिर छ भन्दा मुलुक सिस्टममा हिँड्न थाल्यो। मुलुक सिस्टममा हिँड्न थालिसके पछाडि त त्यो मिलोमतोमा राष्ट्रिय सहमति गरेर खानेहरूको त अब के हुने भन्दा मुहान सुक्ने भयो। हेर्नुहोस्, अब उनीहरूले त दायाँ बायाँ गरेर नपाउने भए, हेर्नुहोस्, देश लुट्न नपाउने भए, बजेट चाहिँ तपाईँको चाहिँ दुरुपयोग गर्न नपाउने भए, त्यस पछाडि अहिले छेडखानी गरिरहेछन्। यो छेडखानी देश र जनताको निमित्त कहीँ कतै होइन क्या, कदापि होइन। यो मात्र उनीहरूको चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ। हेर्नुहोस्, पार्टीलाई चन्दा दिने, नेता पाल्ने, पार्टी पाल्ने, कार्यकर्ता पाल्ने, सुन्डा मुसुन्डहरू या चाहिँ तपाईँको चाहिँ ट्याटु गरेका सुन्डा मुसुन्डा पाल्ने र भोलि निर्वाचनमा चाहिँ तपाईँको चाहिँ फेरि उठ्न पर्दाखेरि टिकट किन्नेदेखि लिएर निर्वाचन खर्चको व्यवस्थापन गर्ने। हेर्नुहोस्, यो हिसाबले उनीहरू हिँडेका हुन्छन्। फलानो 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 ठेक्का चाहिँ मेरो भागमा पर्न पर्यो, फलानो पुल, फलानो सडक, होइन, फलानो विद्यालय, हेर्नुहोस्, फलानो स्वास्थ्य चौकी। अब यति गर्दाखेरि चाहिँ मैले ठ्याक्क चाहिँ यी सुन्डा मुन्डालाई पालेर होइन, मुसल्डेहरूलाई पालेर चाहिँ तपाईँको चाहिँ भोलि अर्को चाहिँ होइन निर्वाचनमा पनि व्यवस्थापन गर्न सक्छु भन्ने चाहिँ नेताहरूलाई पर्या हुन्छ। त्यो हुँदाखेरि अहिले के भयो भन्दा त्यो च्याप्पै भयो। हेर्नुहोस्, मुलुक लयमै हिँड्न थाल्यो, च्याप्पै भयो, मुहान सुक्यो भ्रष्टाचारको।
हो।
त्यस पछाडि यिनीहरूले त्यो आगो ओकलेका हुन्। यथार्थमा यी पुराना दलका सांसद र चाहिँ तपाईँ पूर्व मन्त्री भन्नुहोस्, अहिलेका जनप्रतिनिधिहरू भन्नुहोस्, स्थानीय तहका, यिनीहरू कसैले पनि अहिले गरेका कुराकानीमा चाहिँ दम छैन। दम छ भने उनीहरूले भन्न के सक्नुपर्छ भने कि समयमै ठेक्कापट्टा चाहिँ तपाईँको चाहिँ सम्पन्न गर्नुपर्छ। त्यसको निमित्त उनीहरूले कमसेकम आफूलाई पनि प्रतिबद्ध बनाउनु पर्यो। हामीले सरकारले चाहँदाखेरि र ठेकदारहरूले चाहँदाखेरि एउटा समाचार हामीले 2 वर्ष अगाडि सुनेका थियौँ कि 2.5-3 वर्षको चाहिँ तपाईँको समय दिएर पुल चाहिँ ठेक्का दिएको, तर ती ठेकदार इमान्दार रहेछन्। 6 महिना अगाडि नै राज्यलाई उनले चाहिँ हस्तान्तरण गरे। 6 महिना अगाडि राज्यलाई हस्तान्तरण गरेको पहिलो रेकर्ड भएर उनलाई पुरस्कृत पनि गरियो। हेर्नुहोस्, आखिरी 3 वर्षको समय लिएर पुल सम्पन्न गर्छु भनेर ठेक्का हातमा पर्दा पनि त 2.5 वर्षमा पनि गर्न सकिने रहेछ।
हो।
हेर्नुहोस्, त्यो फेरि क्वालिटेट पनि छ, खालि क्वान्टिटीको मात्रै कुरा होइन, कतिवटा बनाएँ भन्ने मात्रै होइन, क्वालिटीको कुरा पनि छ। क्वालिटी चेक गर्दा पनि एक नम्बरको त्यो देखियो, अब्बल देखियो।
हो।
तर त्यस्तै संरचनाहरू तपाईँ हामीले हेर्नुहोस् त, तराईका चाहिँ तपाईँको ठुला ठुला पुलहरू चाहिँ 10 वर्ष 15 वर्ष भइसक्यो, बजेट हालेको हालै छ, तैपनि सम्पन्न हुन सकेका छैनन्। जनताहरू चाहिँ बर्खाको समयमा चाहिँ वारिपारी गर्नुपर्ने अवस्था चाहिँ त्यो गर्न नसक्ने अवस्थामा उनीहरू पुगेका छन्। हिउँदमा पनि बाँसको फड्के हालेर चाहिँ हिँड्न पर्ने परिस्थिति छ। त्यति मात्रै होइन, साइकल तार्दा पनि पैसा तिरेर तार्न पर्ने अवस्था छ। मान्छे तर्दा पनि, साइकल तार्दा पनि, अरू चाहिँ सवारी साधन तार्दा पनि। तपाईँ हामीले तराईमा प्रशस्त देखाएको छौँ। भनेपछि पछाडि अब गर्दा हुने त रहेछ नि त, भनेपछि नगरे के हो नि?
हो।
त्यो घटनाले नि के पुष्टि गर्यो भन्दा त्यो नगरेकै हो। ठ्याक्कै मैले नाम बिर्सेँ, ती ठेकदारलाई फुलमाला अबिर लगाएर स्थानीयदेखि लिएर नेपाल सरकारले समेत पनि उसलाई चाहिँ तपाईँको सम्मान गरेको थियो। हेर्नुहोस्, तर यहाँ भइदिन्छ के भन्दा एमालेको एकजना सांसदको आफ्नो बारीमा जानलाई 4 करोडको पुल हाल्यो प्रदेश सांसदले, आफ्नो बारीमा जानलाई। नितान्त कोही कतै बाटो छैन, कोही कतै केही छैन क्या। तर पारिपट्टि खोला पारिपट्टि उसको बारी रहेछ, ठुलो जग्गा जमिन रहेछ, बिघौँ बिघा, अनि त्यहाँ जानको निमित्त मात्रै 4.5 करोडको उसले चाहिँ त्यहाँ पुल बजेट पार्यो, पुल हाल्यो, पछि पत्र पत्रिकामा आयो, त्यस पछाडि उसलाई चाहिँ अझै छानबिनको दायरामा ल्याइयो। अब अहिले चाहिँ कारबाही चाहिँ तपाईँको चाहिँ के के भइरहेछ। त्यति बेला त अब सत्तापक्षको पार्टीको भइसकेपछि कारबाही के हुन्थ्यो र पुरस्कृत हुन्छ, उसलाई त उल्टो सम्मान गरिन्छ, दोसल्ला उडाइन्छ, यस्तो प्रचलन छ यहाँ त।
हो।
त्यस कारणले गर्दाखेरि अब यो यिनीहरूले जे जे भनिरहेछन्, यो भनेको कुरा चाहिँ के हो भन्दा अब हाम्रो चाहिँ हिजो जसरी चाहिँ रामराज्य चलिरहेको थियो, अब त्यो रामराज्य नचल्ने भयो। हेर्नुहोस्, जसरी हामीले चाहिँ सबै ठाउँमा चाहिँ तपाईँको चाहिँ हात हालिरहेको थियौँ, त्यो हात हाल्न पाइरहेको थियौँ, सेटिङमा चलाइरहेको थियौँ, त्यो सेटिङ भत्किने भयो भन्ने परिसके पछाडि अहिले चाहिँ अब चाहिँ यिनीहरूले चाहिँ के न्यु पाऊँ कनिका चपाऊँ भन्ने ढङ्गले चाहिँ यो विषय उठाएका हुन्। यो विषयमा कुनै पनि दम छैन। सरकार यही ढङ्गले अगाडि बढ्नुपर्छ। म त गो अहेड भन्छु र सरकारले निर्मम भएर, हेर्नुहोस्, निर्मम भएर के हेर्नुहोस्, ठाउँको ठाउँ चाहिँ तपाईँको चाहिँ कारवाही गर्नुपर्छ, ठाउँको ठाउँ।
हजुर हेमन्तजी, अब गृहमन्त्री सुदन गुरुङको विषय पनि आइरहेको छ। गृहमन्त्री सुदन गुरुङ अहिले विभिन्न ठाउँमा गइराख्नु भएको छ, तराईका विभिन्न जिल्लाहरूमा, र सामाजिक सञ्जालमा एउटा भिडियो अहिले भाइरल र चर्चाको विषय बनिराखेको छ। गृहमन्त्री सुदन गुरुङ जसरी पुग्नु भएको छ, मन्त्रीको लागि नागरिकलाई रोक्ने होइन मन्त्रीलाई रोक्ने हो भन्दै उहाँ जसरी भन्नुभएको छ, यो विषयलाई लिएर गृहमन्त्री सुदन गुरुङको चर्चा परिचर्चा भइरहेको छ। तपाईँले कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, अब जेनजी विद्रोहमा पनि सडकबाट आएका उनी भुइँ मान्छे, त्यहाँ जो जो प्रदर्शनकारी थिए ती प्रदर्शनकारीलाई उनले सडकबाटै सहयोग गर्दै गर्दै अन्ततोगत्वा जेनजी विद्रोहको चाहिँ नेतृत्वको रूपमा उनी आए। अरू नेतृत्व गर्न डराए, भागाभागी परिस्थिति भयो, उनी चाहिँ हिम्मत गरेर चाहिँ नेतृत्व गर्न तयार भए, नेतृत्व गर्न आए। अन्ततोगत्वा जेनजी विद्रोहको लिडरको रूपमा सुदन गुरुङै देखिए। उनी भुइँ मान्छे थिए, त्यस कारणले गर्दाखेरि हामी जसरी चाहिँ तपाईँको भुइँ मान्छेको एजेन्डा लिएर आज सत्तामा छौँ, सांसद भयौँ होइन, गृहमन्त्री भइरहेछौँ र गृहमन्त्री भइसके पछाडि मैले चाहिँ अब डाउन टु अर्थ भएर काम गर्नुपर्छ भन्ने चाहिँ गृहमन्त्री सुदन गुरुङमा छ। हेर्नुहोस्, त्यो हुटुटी छ, त्यो छटपटी छ उनलाई। हेर्नुहोस्, त्यो हुँदाखेरि मैले पनि सोसियल मिडियामा एउटा भिडियो देखेँ कि त्यहाँ गृहमन्त्रीको चाहिँ सवारी चल्दै थियो, त्यहाँ प्रहरी प्रशासनले चाहिँ त्यहाँ स्थानीयलाई छिटो जाऊ अथवा चाहिँ एकछिन रोक भन्ने त्यहाँ चाहिँ तपाईँको त्यो सङ्केतहरू गरिरहेको थिए।
हो
तर गृहमन्त्री सुदन गुरुङ पैदलै हिँडेर सुरक्षाकर्मीलाई भन्दै थिए, कतिपटक भन्ने तपाईँहरूलाई मन्त्री रोकिन पर्छ, जनता रोक्नु हुँदैन, जनतालाई नरोक्नुहोस् न, हामी रोकिन पर्छ, मन्त्री चाहिँ रोकिन पर्छ, जनता रोकिने होइन क्या। जनताले बनाए मन्त्री हो, मन्त्रीले बनाए जनता होइन भन्ने सेन्समा उनले त्यहाँ सुरक्षाकर्मीहरूलाई भनिरहेको थिए।
हो
हेर्नुहोस्, उनी सामान्य गेटअपमा हिँडिरहेको हुन्छन्।
हो
अहिले चाहिँ उनी चाहिँ तपाईँको तराईका जिल्लाहरूमा र अहिले पहाडी जिल्लामा पनि उनी गइरहेछन् र त्यहाँ के कस्तो अवस्था छ होइन, त्यहाँ चाहिँ तपाईँको चाहिँ सार्वजनिक जग्गा अतिक्रमणका विषयहरूदेखि लिएर सुशासनका कुराहरूदेखि लिएर धरानस्थित बीपी चाहिँ तपाईँको चाहिँ क्यान्सर हस्पिटलका कुराहरूदेखि लिएर त्यहाँ भएका हिजोका चाहिँ तपाईँको चाहिँ संस्थापकहरूले होइन, त्यहाँ चाहिँ तपाईँको कार्य समितिमा भएकाहरूले, व्यवस्थापन समितिमा भएकाहरूले गरेका चाहिँ तपाईँको भ्रष्टाचारका कुराहरू, फाइल खोल्ने कुराहरू उनले त्यहाँ गरिरहेछन्।
हो हो
झापाको आँखा हस्पिटलको सार्वजनिक जग्गा कसले हडपेको छ, तुरुन्त चाहिँ तपाईँको यसको चाहिँ छानबिन गर्नु भनेर निर्देशन दिइसकेका छन्।
हो
भनिसके पछाडि उनी जनताको पक्षमा काम गर्ने हुटुटीका साथ अहिले देशव्यापी रूपमा चाहिँ घुमिरहेछन्। र हामीलाई पनि अचम्म लाग्ने कुरा चाहिँ के त भन्दा आज काठमाडौँमा भएको गृहमन्त्री चाहिँ भोलि चाहिँ तपाईँको चाहिँ वीरगञ्ज पुगिसकेका हुने, पर्सि चाहिँ झापा पुगिसकेका हुने होइन, त्यस पछाडि चाहिँ माथि उकालो लागिसकेका हुने त्यो देखिया छ।
हो
त्यो हुँदाखेरि यो चाहिँ जनताले चाहेकै कुरा यो हो अहिले। हेर्नुहोस् होइन, जनताले अहिले अपेक्षा गरेकै कुरा के हो होइन, कि पहिला के हुन्थ्यो, सिंहदरबार भनेको जनताको निम्ति धेरै टाढाको विषय हुन्थ्यो। त्यसमाथि अब त्यो सिंहदरबारभित्रै छिर्ने, त्यहाँ गएर मन्त्रीले आफ्नो चाहिँ तपाईँको एजेन्डा राख्ने, आफ्नो विकास निर्माणका चाहिँ तपाईँको चाहिँ होइन चाहिँ तपाईँको विषयहरू चाहिँ सम्प्रेषण गर्ने भन्ने त धेरै टाढाको कुरा। के भन्दा सिंहदरबारभित्र छिर्नै पाउँदैन सर्वसाधारणले, त्यहाँ छिर्नैको निम्ति शास्ति हुन्छ होइन। त्यो हुँदाखेरि त्यति बेला के हुन्थ्यो भन्दा सिंहदरबार चाहिँ बिचौलियाले मात्रै प्रवेश पाउँथ्यो, बिचौलियाले सिंहदरबार ढाकेको थियो। अब अहिले सिंहदरबार सुनसान छ, काम मात्रै भइरहेछ, बिचौलियाहरू एकजना पनि छैनन्।
हो
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि फेरि प्रधानमन्त्रीको कार्यालयबाट रेगुलर चाहिँ तपाईँको त्यहाँ मोनिटरिङ भइरहेछ होइन, प्रधानमन्त्रीको कार्यालयबाट होइन, त्यो डेस्क बनाइएको छ र उनले त्यहाँ सबै कुरा गतिविधिहरू कस्ता कस्ता बिचौलियाहरू कहाँ कहाँ छिर्छन्देखि लिएर सिंहदरबारबाट को को कसरी छिर्यो, रेगुलर को छिर्यो, चाहिँ के ढङ्गले छिर्यो होइन, कुन मन्त्रालयमा गयो, के के गरिरहेछ त्यो गतिविधि फेरि प्रधानमन्त्री आफैले सिंहदरबार स्थित कार्यालयमा बसेर हेरिरहनु भएको छ। उहाँ आफै पनि होइन चाहिँ 8 बजे सिंहदरबार पुग्नुहुन्छ, बेलुका 8 बजीसम्म बस्नुहुन्छ।
हो
गृहमन्त्री अहिले सिंहदरबार बाहिर चाहिँ तपाईँको चाहिँ जनताको समस्या बुझ्न जानुभएको छ होइन। प्रधानमन्त्रीले सिंहदरबारभित्रबाट जनताको एक्सन ओरिएन्टेड कामहरू चाहिँ हार्ड एन्ड फास्ट गरिरहनु भएको छ। हामीलाई यस्तो चाहिएको हो कि यतिको चाहिँ तपाईँको चाहिँ इमान्दार र यतिको हुटुटी भएको हेर्नु जिउँदो चाहिँ तपाईँको छोरो हामीलाई चाहिएको हो। हामीले त्यसै युवा भनेका होइनौँ नि, हामीले पटक पटक भन्यौँ नि फलानु देशमा फलानु देशमा फलानु देशमा चाहिँ 35 वर्षको प्रधानमन्त्री हुन हुने, 38 वर्षको राष्ट्रपति हुन हुने होइन, हाम्रै देशमा चाहिँ किन हुन नहुने? अनि हाम्रै देशमा चाहिँ तपाईँको 70 कटेका, 75 कटेका, 80 कटेकाहरू होइन, भड्डाहरू, रियालेहरू कति ठेक्ने हामीले, यी रियालेहरूलाई कति पाल्ने, हामीले पटक पटक भन्नुको कारणै त्यही हो। अब आज यिनीहरूलाई के परेको छ भन्दा युवा अनुभवै नभएका युवाहरूले पनि सिक्दै गर्दैछन्। हेर्नुहोस्, कोही कतै खोट लाउने ठाउँ छैन, सिक्दैछन् गर्दैछन्, खोट लाउने ठाउँ छैन।
हो
तर हिजोका अनुभव भएका भन्नेहरू जो जेल नेल भोग्यौँ होइन, विभिन्न क्रान्तिहरू चाहिँ सम्पन्न गऱ्यौँ, महान जनयुद्ध सम्पन्न गऱ्यौँ, झापा विद्रोह घटायौँ, 17 साल घटायौँ, 14 वर्ष जेल बस्यौँ, 18 वर्ष बस्यौँ भन्ने ती चाहिँ कक्र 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 परेको हिँड्ने र्यालीहरूले चाहिँ मुलुकलाई कसरी चाहिँ डुबाए भन्नुहोस् त।
हो
अहिले 36 वर्षमा आज हामी अब अर्थमन्त्रीज्यूले भन्दै थियो अब ग्रे लिस्टबाट पनि अब ब्ल्याक लिस्टेड हुने हो कि भन्ने खतरा छ।
हो
किन भन्दा अहिले चाहिँ जुन ढङ्गले बजारमा पैसा चल्न पर्थ्यो, उद्योग धन्दा कल कारखानाहरू खुल्न पर्थ्यो, प्राइभेट सेक्टरले पनि चाहिँ लगानीहरू गर्न पर्थ्यो, त्यो ढङ्गको लगानी भएको छैन।
हो
सेयर कारोबारमा मैले सुनेअनुसार करिब 5 देखि 6 खरब नोक्सान भइसक्यो। 5 देखि 6 खरब, अरब होइन है खरब नोक्सान भइसकेको छ। हेर्नुहोस्, अब सेयर बजारीहरू चाहिँ कारोबार गर्नेहरू करिब करिब 65 देखि 70 लाखको सङ्ख्यामा छ। अब उनीहरूको अवस्था अहिले के होला होइन? यदि सेयर बजारमा राम्रो सुधार हुन्थ्यो भने उनीहरूको आय स्रोत बढ्थ्यो, अनि उनीहरू के गर्थे भन्दा आफ्नो आवश्यकताका सामानहरू किन्न जान्थे, अनि के हुन्थ्यो, बजार चलायमान हुन्थ्यो, बजार पनि चलायमान हुन्थ्यो। बजार चलायमान हुने बित्तिकै पैसा चलायमान हुन्थ्यो, मनी एट्र्याक्ट्स मनी हुन्थ्यो, पैसाले पैसा तान्थ्यो। तर यहाँ के भइरहेछ भन्दा अब तरलता हुन्छ र चाहिँ इन्फ्लेसन बढ्छ भनेर राष्ट्र ब्याङ्कले यता पैसा खिच्या खिचै छ, हप्ताको चाहिँ 20 अरबदेखि 40 अरब खिच्या खिचै हुन्छ होइन। अब लगानी गर्नलाई लगानीकर्ताहरू छैनन्, ब्याज दर घटेर 5.5-6 आइसकेको छ, तै पनि लिन आउँदैनन् नेपाली जनता, किन बजारै छैन नि त, बजार हुन पऱ्यो नि पहिला। त्यो हुँदाखेरि यो परिस्थितिमा अब अहिले मुलुकलाई चलायमान बनाउनुको निमित्त सरकार चाहिँ एक स्टेप अगाडि बढेको छ। यो सरकारको पहिलो 100 दिन जो हनिमुन पिरियड भनिएको छ, यो हनिमुन पिरियडमा देखिएको उपलब्धि भनेको के हो भन्दा कमसेकम अब बिस्तारै चाहिँ बजार चलायमानको गतिमा अगाडि बढेको छ। मैले त्यो अनुभूति गरेको छु। किन भन्दा आजभन्दा 4-5 महिना अगाडि सपिङ मलहरूमा चाहिँ सपिङ गर्न जाँदाखेरि अथवा चाहिँ अलि ठुला ठुला रेस्टुरेन्टहरूमा अथवा चाहिँ विभिन्न बिजनेस कम्प्लेक्सहरूमा जाँदाखेरि मान्छेको चाहिँ तपाईँको त्यस्तो चाप हुन्थेन होइन, व्यापारीहरू निदाएर बस्नुपर्ने परिस्थिति थियो। तर अहिले कमसेकम हिजोभन्दा अलिकति होइन चाहिँ के भर्थेक चाहिँ 19 को 20 भएको छ। त्यो हुँदाखेरि के भन्दा बजार अब बिस्तारै चाहिँ सुधारको गतिमा अगाडि बढेको छ। त्यो हुँदाखेरि अब मान्छेले बिस्तारै सटर भाडामा लिने, पसलहरू सञ्चालन गर्ने, नयाँ उद्योग खोल्ने, त्यो चाहिँ परिस्थिति निर्माण हुन्छ। अब त्यसको निमित्त पहिलो कुरो चाहिँ एउटा कुरालाई विशेष ध्यान दिनुपर्छ। अब यो विदेश जाने युवाहरूलाई कसरी स्वदेशमै रोजगार दिन सकिन्छ र उनीहरूलाई कसरी चाहिँ रोक्न सकिन्छ भन्नेतिर चाहिँ सरकारको ध्यान जानुपर्छ। अब यदि प्राइभेट सेक्टर चाहिँ अहिले तत्कालै लगानी गर्नको निम्ति त्यति उत्साहित भएन भने सरकारले पनि अब विभिन्न ठाउँमा सरकारी तवरबाटै हेर्नुहोस् अब के के चाहिँ उद्योग धन्दाहरू खोल्न सकिन्छ होइन, जस्तै गोरखाली रबर उद्योग, अब हेटौँडा कपडा उद्योग चाहिँ नेपाली सेनाले चाहिँ सञ्चालनमा ल्याउने भन्ने चाहिँ अहिले समाचार आइरहेछ। त्यो सञ्चालनमा भयो भने, गोरखाली रबर उद्योग सञ्चालन भयो भने जनकपुर चुरोट कारखाना, विराटनगरको जुट मिल होइन चाहिँ तपाईँको यता भिरकुटी कागज कारखाना लगायतका यी उद्योग धन्दा सञ्चालन हुने बित्तिकै के हुन्छ भन्दा अर्को चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा 2 लाख जतिले रोजगारी सिर्जना हुन्छ। 2 लाखको रोजगारी सिर्जना हुने भनेको कमसेकम 2 लाख युवा त यो देशमा बस्यो नि। त्यो 2 लाख युवासँग आश्रित परिवार कमसेकम एक युवासँग 5जना हुँदा पनि 10 लाखको सङ्ख्यामा यही चाहिँ इन्गेज हुन्छन् होइन, त्यो यहीँ इन्गेज हुँदाखेरि उनीहरूको दैनिक चाहिँ आवश्यकताहरू यही बजारबाट किन्न पर्ने हुन्छ। त्यो हुँदाखेरि त्यसले के गर्छ भन्दा अर्थतन्त्रमा थप टेवा पुर्याउँछ। र अर्थमन्त्रीज्यूले चाहिँ अब मुलुक ग्रे लिस्टबाट ब्ल्याक लिस्ट पो हुने हो कि भन्ने चिन्ता लिन पनि पर्दैन, होइन। अब गरिदिनु पर्यो के भन्दा अब नागरिकतै धरोटी राखेर हुन्छ कि होइन, चाहिँ विद्यार्थीहरूको सर्टिफिकेट धरोटी राखेर हुन्छ कि, कमसेकम सहुलियत कर्जा दिने व्यवस्था गरिदिनु पर्यो, होइन। अब यहाँ के भइरहेछ होइन, नेपालको चाहिँ तपाईँको चाहिँ यो अर्थतन्त्र चलायमान नहुँदाखेरि भने 10 करोडको धितो राख्यो भने 2 करोड लोन बल्ल बल्ल पाइन्छ। बिचौलिया र व्यापारीहरू जो चाहिँ तपाईँको ठुलो स्केलमा कारोबार गर्छन् उनीहरूले डाँडा काँडा राखेर पनि 2 करोडको राख्दाखेरि 10 करोड चाहिँ बैङ्कबाट लिन्छन्, किनभने त आफ्नै बैङ्क छ। हेर्नुहोस् है, यसरी चाहिँ तपाईँको चाहिँ भ्यालुएसन गरिरहेको हुन्छन्, फल्ट भ्यालुएसन गरिरहेको हुन्छन्, होइन। तराईका चाहिँ तपाईँ 20-25 बिघा जग्गा किन्यो, 20-25 बिघा जग्गालाई चाहिँ तपाईँको 2-4 करोडमा किन्यो, अनि त्यो 2-4 करोडको जग्गाले चाहिँ 50 करोड जति चाहिँ बैङ्कबाट लोन लियो, अनि चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ कोल्याप्स भएर गएको हुन्छ। तर अब जनताको जेन्युन चाहिँ उसको हेर्नु प्रपोजल के, जनताको नागरिकको जेन्युन प्रपोजल छ भने त्यो प्रपोजल हेरेर सर्टिफिकेट धितो राखेर अथवा चाहिँ व्यापार व्यवसाय के चलाएको छ त्यो धितो राखेर अथवा नागरिकता राखेर अथवा किस्ताबन्दीमा कसरी दिन सकिन्छ त्यो चाहिँ लोनको वातावरण गर्ने हो भने मुलुक ब्ल्याक लिस्टेड होला भनेर चिन्ता मान्नुपर्ने अवस्था छैन, अहिले पनि बिग्रिसकेका छैन। त्यो हुँदाखेरि अब सरकार त्यो ढङ्गले चाहिँ अहिले काम कारबाहीमा देखिन्छ। र अहिले सुदन गुरुङ गृहमन्त्रीज्यूको चाहिँ अहिले जसरी उनी जनतामा गइरहेछन् र जनताको कुरा सुनिरहेछन् नि, त्यो चाहिँ वास्तवमा जनता अहिले के चाहिरहेछन् होइन, सर्भिस डेलिभरी कसरी भइरहेछ, अनि हिजोका शासकहरूले मिलेमत्तो गरेर कसरी सार्वजनिक जग्गाहरू हत्याइरहेछन् र विभिन्न भएका सरकारको स्वामित्वमा भएका हस्पिटलदेखि लिएर विभिन्न उद्योग धन्दा कल कारखानाहरू पनि के हिसाबले चाहिँ चलेका छन् र चल्न नसक्नुको कारण के हो।
हो
हेर्नुहोस्, त्यही प्राइभेट हस्पिटल वार्षिक अर्बौँको नाफामा हुन्छ,
हो
ऊ आफैले चाहिँ उपकरण किने हुन्छ, हेर्नुहोस्, तलब भत्ता खुवा हुन्छ, राज्यलाई कर पनि तिर्या हुन्छ, हेर्नुहोस् है, अत्याधुनिक उपकरण पनि किने हुन्छ, त्यो चाहिँ करोडौँमा हुन्छ होइन। कतिपय चाहिँ हस्पिटलमा चाहिँ 50-60 करोड 80 करोडसम्मको उपकरण पनि छन्। तर राज्यले सञ्चालन गरेको हस्पिटलमा चाहिँ डक्टर पनि राज्यले नै दिन्छ, राज्यले तलब खुवाउँछ होइन, त्यहाँको व्यवस्थापन समिति पनि राज्यले नियुक्ति गर्छ, राज्यले तलब खुवाउँछ, ठुला ठुला उपकरणहरू पनि वार्षिक रूपमा राज्यले नै किनिदिन्छ होइन। तर कसरी घाटामा जान्छ त होइन? कमसेकम त्यो हेर्दाखेरि बिरामीको चाप पनि प्राइभेटभन्दा सरकारीमै बढी देखिन्छ, बिरामीको चाप सङ्ख्याको हिसाबले पनि। अनि हस्पिटल चाहिँ घाटामा गइरहेको हुन्छ। वीर हस्पिटलै भन्नु, टिचिङ हस्पिटलै भन्नु, संरचना त्यत्रो छ, बजेट त्यत्रो चाहिँ तपाईँको चाहिँ लगानी भएको हुन्छ, उपकरणहरू त्यस्तै किसिमका छन्, डक्टरहरू पनि स्पेसलिस्टहरू हुन्छन्, तर कसरी चाहिँ घाटामा जान्छ त? त्यो कुरा चाहिँ बुझ्नको निमित्त अहिले सुदन गुरुङ देशव्यापी रूपमा जानुभएको छ। यो चाहिँ वास्तवमा जनतासँग जोडिन चाहेको चाहिँ अहिले गृहमन्त्रीज्यूको यो कदमलाई लिन सकिन्छ। हामी सिंहदरबारभित्र बसेर मात्रै शासन चलाउने होइन, जनताको मनोविज्ञान र मनोभावना बुझेर चाहिँ हामीले चाहिँ जनतालाई शासन गर्नुपर्छ। फेरि डेमोक्रेसी भनेको त to the people, by the people, from the people हो। हेर्नुहोस्, जनताले जनतालाई जनताद्वारा गरिने शासन हो के। हेर्नुहोस्, यो नेताले जनतालाई गर्ने शासन होइन नि, जनताले जनताद्वारा जनतालाई गरिने शासन हो। हेर्नुहोस्, गृहमन्त्री पनि त जनतै हो देशको हो होइन, अरू पनि जनतै हो नि।
हो
त्यो हुँदाखेरि मन्त्री हुने बित्तिकै कहाँ हामी त अब चाहिँ कालो सिसा भएको र झन्डावाला गाडी चढ्ने बित्तिकै, प्राडो चढ्ने बित्तिकै हामी त छुट्टै चाहिँ ग्रहको चाहिँ नागरिक हौँ भन्ने ढङ्गले जो पुराना चाहिँ नेतृत्वमा हामीले त्यो पाएका थियौँ, अहिलेको गृहमन्त्रीले चाहिँ त्यसलाई चाहिँ काट्ने प्रयत्न गर्नुभएको छ, त्यसलाई चाहिँ तपाईँको चाहिँ कमसेकम रिप्लेस गर्ने प्रयत्न गर्नुभएको छ। यो हेर्दाखेरि हो यत्तिको हिम्मतिलो र यत्तिको चाहिँ तपाईँको चाहिँ जनतासँग जोडिने गृहमन्त्री चाहिँ यो देशले चाहिँ माग गरेको थियो। त्यही भएर पहिलो पटक चाहिँ राजीनामा दिएर छानबिनलाई सहयोग गर्दा पनि आम नागरिकले के भने भन्दा गृहमन्त्री त सुदन गुरुङै चाहिन्छ भने। त्यस पछाडि उनी फेरि कमब्याक भएका छन्, काम रफ्तारमा भएको छ र अहिले कमब्याक भइसके पछाडि उनीमा परिपक्वता पनि देखिया छ। हेर्नुहोस्, अहिले चाहिँ सुन्ने पनि हेर्नुहोस्, अनि कानुनहरू राम्ररी अध्ययन पनि गर्ने र छलफल र बहस मार्फत अब नगरी नहुने कारबाहीको दायरा नल्याइ नहुने हो भने त्यस्तालाई कारबाहीको दायरामा ल्याउने होइन भने चाहिँ अलिक बढी सुन्ने, अलि बढी चाहिँ ग्रुप होइन सामूहिक रूपमा निर्णय गर्ने एकल काँटा निर्णय नगर्ने र सामूहिक निर्णय गरेर त्यो निर्णय चाहिँ कमसेकम परिपक्व होस्, ब्याक हुन नपरोस् भन्ने ढङ्गको चाहिँ अहिलेको गृहमन्त्रीको चाहिँ यो रफ्तार देखिन्छ।
हो
वास्तवमा यो रफ्तार चाहिँ वास्तवमा सल्युट योग्य नै छ।
हजुर हेमन्तजी, अब पछिल्लो समयमा पुराना पार्टीभित्र एक किसिमको छटपटी देखिन्छ, त्योभन्दा बढी छटपटी प्रचण्डलाई भइरहेको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पोखरा पुगे पनि उहाँको छटपटीको भाषा छ। कहिले उहाँ मलाई टिओबी थाहा थियो, बारबारा थाहा थियो, अब चाहिँ कि मलाई सच्याउनुहोस् कि हटाउनुहोस् भन्दै हुनुहुन्छ। घरि कम्युनिस्ट नेताहरूलाई चाहिँ विप्लव जनार्दन निस्केका थिए बिचरा, अहिले मिल्नुपर्छ भन्दैछन्। यो जुन किसिमको छटपटी प्रचण्डको व्यवहारबाट देखिन्छ, कहिले नारायणहिटी सफा गर्न लगाइएको रहेछ, ठुलो दुर्घटना हुन्छ भनेर हामी चुनावमा गयौँ, जो प्रचण्ड भन्दै हुनुहुन्छ यो प्रचण्डको छटपटी के हो?
अब हेर्नुहोस्, एउटा सोसल मिडियामा भिडियो आएको छ अहिले। प्रचण्डले एक ठाउँमा माधव नेपाल सहितका नेताहरूलाई मञ्चमा राखेर आफ्नो अभिव्यक्ति दिइरहेछन्।
हो
त्यो अभिव्यक्ति सुन्दाखेरि प्रचण्ड यति छटपटाएका छन् कि उनी जति बेला पनि कानुनको फन्दामा पर्ने देखिन्छ। उनको त्यो निराश र त्यो छटपटाहट चाहिँ तपाईँको चाहिँ यो उनको भाषणमा पनि चाहिँ प्रष्ट सुन्न सकिन्छ।
सरकारले माधवलाई र मलाई केही गर्न पर्दैन थियो, केपी ओलीले काफी थिए। केपी ओलीले यति खोजेका हुन् हाम्रो कहाँ छ गल्ती, यिनलाई फसाउने कसरी र सिद्ध्याउने कसरी भन्नेमा केपीको हाइटमा बालेनजी छैनन् हामीलाई सिद्ध्याउनेमा चाहिँ। मलाई त यहाँ दिनदिनै जेल हाल्ने कुरा आउँछन्, माधवजीलाई त मुद्दा लट्काएको छ पहिले, प्रचण्डको कहिले 41 अरब छ दुबईमा भनिदिएको छ, तपाईँहरूको पनि दिमाग खराब भयो, ल होला 3 चोटि प्रधानमन्त्री भन्ने लाग्दो हो जस्तो लाग्छ। कता कता के के हो के के, जसलाई मैले सबभन्दा बढी माया गरेर प्रमोट गर्न खोज्छु तिनैको बोसो बढी लागेको देखेर मलाई।
यो भनेको के हो भन्दा प्रचण्ड कति अतालिएका छन् हेर्नुहोस्। उनी आफ्नालाई पनि मैले काखी च्यापेर ल्याएँ, आज बोसो लागेर म माथि जाइ लागेका छन् भन्न थालेका छन्।
हो
उता आफू पनि आत्तिएका छन्। माधव नेपाललाई त झन् ऊ पतञ्जलीले लड्काएकै छ, मलाई पनि 41 अरब भन्या भने छन् भन्न थालेका छन्। ल हेर्नुहोस्, अब यो हामीलाई नै पटक पटक उठायो, किन भन्दा उनीसँगकै सहयात्री प्रकाण्ड जसलाई उनैले पर्यटन मन्त्री बनाए, हेर्नुहोस् उनैले के भने भन्दा प्रचण्डकै क्याबिनेटमा, फेरि प्रचण्डकै क्याबिनेटमा प्रकाण्डलाई पर्यटन मन्त्री बनाएको थियो प्रचण्डले काखी च्यापेर।
हो
अब मेरो विचारमा उनलाई भने होला बोसो लाग्यो भनेर। अब उनीहरूले के भने रत्न पार्कमा भाषण गर्दा भने प्रचण्डको दुबईमा 41 अरब छ, त्यो ल्याउने जिम्मा वामदेव गौतमलाई दिएका छन् र त्यो पैसाको स्रोत के हो भनेर प्रकाण्डले नै भनेको कसलाई आरोप लागेको? प्रचण्डलाई लागेको। अब हामीले लाग्यो त होइन, किन भन्दा सर्पको खुट्टा त सर्पले देख्छ नि, माओवादीभित्रको भ्रष्टाचार त माओवादीले देख्छ, हामीले कहाँ देख्छौँ?
हो
अनि प्रचण्ड र प्रकाण्ड त एउटै क्याबिनेटमा थिए, प्रधानमन्त्री प्रचण्ड, पर्यटन मन्त्री प्रकाण्ड। हेर्नुहोस् भने उनले सर्पले सर्पको खुट्टा देखेरै भने होला नि त 41 अर्बको कुरा त। क्याबिनेटको बैठकमा सल्लाह भएको थियो होला, मन्त्री क्वार्टरमा जाँदाखेरि सल्लाह भएको थियो होला, प्रधानमन्त्रीको निवासमा जाँदा सल्लाह भएको थियो होला। त्यति बेला उनी चाहिँ तपाईँको लाजिमपाटको रातो बङ्गलामा बस्थे, त्यहाँ बैठक गर्दा सल्लाह भएको थियो होला। त्यही कुरा न प्रकाण्डले ल्यायो होला नि। हामीले त कोड इनकोड के भनेको छौँ भन्दा प्रकाण्डले भनेको कुरा यो, प्रकाण्डले प्रचण्डलाई आरोप लगाएको कुरा।
हो
र हामीलाई बाहिरबाट हेर्दा पनि के लागेको भन्दा जब प्रचण्ड शान्ति प्रक्रियामा आइसके पछाडि 2 लाखको खाट चढ्न थाले, गुसीको ब्याग प्रयोग गर्ने उहाँहरूको चाहिँ परिवारको सदस्यको हैसियत भयो। हेर्नुहोस्, घडी त्यस्तै महँगो लाउन थाले होइन, ओमेगा चाहिँ टाइपका घडीहरू लाउन थाले होइन, राडोका घडीहरू चाहिँ लाउन थाले, घडी पनि चाहिँ तपाईँको चाहिँ पुरै गोल्ड प्लेटेड घडीहरू लाउन थाले होइन, अनि चाहिँ तपाईँको लुइस भेटनको जुत्ताहरू लाउन थाले, 30-40 लाखका चस्मा लाउन थाले, 8-10 लाखका कोट लाउन थाले होइन, चाहिँ तपाईँको 80-85 हजारका जेल लाउन थाले। अनि हामीलाई पनि आशंका लाग्यो नि त आशंका।
हो
अस्ति भर्खरसम्म त्यो सिलावरको थालमा यसो एक हातले भुइँमा टेकेर भाषानी प्रचण्ड आज यो हैसियतमा कसरी पुग्यो, हामीलाई पनि त शङ्का लाग्यो। अनि हामीले के भन्यौँ भन्दा प्रकाण्डले यस्तो भनेको छ, यहाँ कहीँ न केही केही न केही छ, दालमा कुछ काला छ भन्ने भनेको थियो। अहिले प्रचण्ड त्यही बोली बोलिरहेछन् भनेपछि पछाडि त यो उनीहरू बिच हिजोका दिनमा एउटै पार्टीमा हुँदाखेरि होइन जे जे कुराहरू चाहिँ तपाईँको चाहिँ भएका थिए बन्द कोठाभित्र, उनीहरूको सचिवालयमा पदाधिकारीको बैठकमा होइन, अथवा चाहिँ आफ्ना निकटका भनिएका उनले भनेको छ नि त, मैले जसलाई काखी च्यापेँ उसकै बोसो लाग्यो भनेको छन् नि त। वो काखी च्यापेकाहरूलाई त सबै कुरा भने होलान् होइन, चाहिँ तपाईँ महँगा महँगा हुस्की खाएर चुसी लगाइरहँदा त यिनले सब कुरा खोल्या होला नि त होइन।
हो
जसरी त्यो सेना समायोजनको विषयमा आफ्ना कमान्डरहरूलाई राखेर यिनले भने हामी त 7-8 हजारको सङ्ख्यामा नै थियौँ होइन, मैले झ्याप्पै 35 पुर्याइदिएँ, 7-8 हजार भएको भए 4 हजारमा झर्थ्यो, 35 पुर्याएको 20मा आयो, 20मा आउँदा त हाम्रो पैसा आयो नि हेर्नुहोस् भन्ने नि त्यति बेला हो। यस्तै कुरा त्यहाँ कतै भएको थियो होला। त्यस पछाडि अहिले मलाई पनि 41 अरब भन्छन्, माधवजीलाई त लड्काइ नै सक्यो, मेरै साथीहरू जसलाई मैले माया गरेको थिएँ साथीहरूको बोसो लाग्यो हेर्नुहोस् भनेको छन्। भनेपछि त यो कति ठुलो छटपटाहट हो भन्नुहोस् त, कति ठुलो छटपटी छ। त्यस कारण गर्दाखेरि उनले के भनेका छन् भन्दा अलिकति यो सरकारले हामीमाथि दया गरे हुन्थ्यो भनेर दयाको भिख मागिरहेछन् क्या अप्रत्यक्ष रूपमा। बालन सरकारले ओली जस्तो धरपकड नगरे हुन्थ्यो मलाई, माधव नेपाल जस्तो धरपकड नगरे हुन्थ्यो, हेर्नुहोस् कमसेकम चाहिँ मलाई चाहिँ दया गरे हुन्थ्यो, मैले यत्रो परिवर्तन गरेँ, म चाहिँ तपाईँ सुप्रिम कमान्डर भन्ने पर्यो होला। तर अप्रत्यक्ष रूपमा चाहिँ त्यो दयाको भिखमा आएको हो, मलाई चाहिँ नछुनुहोस् है होइन, मलाई नछुनुहोस् हेर्नुहोस् होइन, म पनि त्यही जस्तो थिएँ, ब्रह्मा विष्णु महेश्वर होइन, शेरबहादुर प्रचण्ड ओली नै त हुन् नि होइन, त्यस्तै थिएँ छु, मलाई चाहिँ नछुनुहोस्। त्यस कारणले गर्दा चाहेको भए त हिजो प्रचण्डले चाहिँ प्रचण्ड र माधव नेपाललाई त ओलीले सिद्ध्याउँथ्यो नि, प्रमाण नभेटेर हो नि भन्नुको कारण यो हो।
हो।
तर प्रमाण त प्रशस्तै छ, प्रशस्तै छ। सेरा दरबार के हो हेर्नुहोस्, यता क्यान्टोनमेन्ट के हो, प्रकाण्डले भने 41 अरब के हो होइन, बाबुराम भट्टराईले भनेको बुढी गण्डकीको 9 अरब के के हो, ती 3 अरब भनेका छन्।
बाबुराम भट्टराईले भनेको बुढी गण्डक के हो?
म चाहिँ तपाईँ फाँसीमा झुन्डिन तयार छु भनेका छन् बाबुराम भट्टराईले, के हो? फेरि पूर्व प्रधानमन्त्री भए मान्छे बाबुराम पनि प्रचण्ड अध्यक्ष, बाबुराम वरिष्ठ नेता भनेपछि पछाडि प्रचण्डको खुट्टा त बाबुरामले देखाएको छ, बाबुरामको खुट्टा प्रचण्डले देखाएको छ, सर्पले सर्पको खुट्टा देख्छ, यस्तो छ हेर्नुहोस्।
हो
त्यस कारणले गर्दाखेरि अब प्रचण्ड पनि छटपटाएको परिस्थिति छ। माधव नेपाल बिचरा मुस्कानै हराएको छ हेर्नुहोस्। अब अहिले मान्छेले बजारमा माधव नेपाल भन्ने बित्तिकै मुस्कान हराएको मान्छे भन्दा रहेछन् हेर्नुहोस्। अब अहिले मान्छेले बजारमा भैँसे पार्टी होइन पैसा पार्टी भन्दा रहेछन् हेर्नुहोस्। त्यो भैँसे पार्टीमा चाहिँ यस्ता पैसा अरबौँ पैसा खाने नेताहरूको चाहिँ वासस्थान भएको कारणले गर्दा भैँसे पार्टी होइन है अहिले त त्यो त पैसे पार्टी हो भनेर चाहिँ तपाईँको चाहिँ त्यहाँ चोक चौतारामा बहस गर्दा रहेछन् हेर्नु। चिया पसलमा चाहिँ त्यो कुराहरू गर्दा रहेछन्। जति बेला जेनजी विद्रोहमा नेता घरबाट रक्सी सक्सी पैसा सैसा सब निक्ल्यो नि, त्यो चाहिँ भैँसे पार्टीको नामै परिवर्तन भएर पैसे पार्टी भन्न थालेका रहेछन्। भनेपछि पछाडि हो यिनीहरूले यसरी मुलुकलाई कङ्गाल बनाएका छन्। अनि बालेन्द्र शाह जसले चाहिँ गल्ती गर्यो भने मेरै परिवारको सदस्यलाई पनि छोड्दिनँ भनेर चाहिँ तपाईँको हिम्मत गरेर अहिले प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ भने अब प्रचण्ड त न बाउपट्टिको न आमापट्टिको हेर्नुहोस् कतैपट्टिको नि होइन, उनलाई चाहिँ तपाईँको चाहिँ निगाह दिनपर्ने होइन, तपाईँलाई चाहिँ भइगयो भन्न पनि ठाउँ त छैन। त्यहाँदेखि अनुसन्धान भइरहेछ, अनुसन्धान भएको कुरा बिचरा यिनले थाहा पाए होलान्। अहिले के भन्दैछन् भन्दा यो सरकार पूर्ण रूपमा असफल भयो, अब हामी छिट्टै आन्दोलन गर्छौँ।
हो
को आउँछ आन्दोलन गर्न? आन्दोलन गर्ने हो पहिला तिम्रो परिवारको सदस्यलाई अगाडि ल्याएर ल्याऊ, सक्छौ? पहिला तिम्रो परिवारको सदस्य जति जीवित छन् नि अग्रमोर्चामा ती परिवारको सदस्यलाई राख। जनता छोरछोरी मार्न फेरि आन्दोलन गर्ने, तिमीलाई जेल जानबाट जोगाइदिन, तिम्रो भ्रष्टाचार गरेको पैसा जोगाइदिन, तिम्रो चाहिँ तपाईँको चाहिँ सत्ता जोगाइदिन, अनि जनता छोरछोरी फेरि सडकमा आउनु पर्ने, फेरि गोली खान पर्ने, जनता छोरछोरी फेरि पनि शहीद हुन पर्ने। 17,000ले पुगेन, 5,000को जिम्मा ल्याएन, यहाँ त 5,000ले पनि लाहाल्टमा हाल्छ फेरि हेर्नुहोस् होइन। 5,000 अर्को काण्ड छ नि त, 5,000 काण्ड 2076 साल माघको 1 गते हेर्नुहोस्, माघी पर्वको दिन टुडी खेलमा पुरै चाहिँ कुमल्ला यसलाई म नै निश्चित रूपमा 5,000को जिम्मा म लिन्छु भनेको थियो त्यति बेला जुङ्गामा ताउलाईलाई।
हो।
अब कस्तो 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 पऱ्यो यिनलाई हेर्नुहोस् त, आफैले पोलेको भारी परेन भने कि हो हेर्नुहोस्। जनयुद्धमा 17,000को ज्यान गयो, म नै निश्चित रूपमा म 5,000को जिम्मा लिन्छु यसरी भन्दै थिएँ हेर्नुहोस्। अब त्यो 5,000ले यिनलाई लपेट्छ लपेट्दैन, लखट्छ लखट्दैन। त्यही भएर मैले पटक पटक भनेको छु कि यिनी चाहिँ उत्तेजित हुन्छन्, उत्तेजित भइसके पछाडि बोल्न हुने नहुने सबै कुरा बोल्छन् र उनी आफैले चाहिँ खनेको खाडलमा पर्दैछन्, आफैले थापेको एम्बुसमा उनी पर्दैछन्। अब त्यो खाडल र त्यो एम्बुसको नतिजा के हुन्छ त्यो हेर्न बाँकी छ। प्रचण्डको यो अहिले होइन कमसेकम चाहिँ मञ्चभरि नेता कार्यकर्ता राख्छन्। अब तल हलमा त औँलाले गन्ने मान्छे मात्रै हुन्छ, टाउको गर्ने मात्रै हुन्छ। अब प्रचण्डकै भाषण सुन्न, माधव नेपालकै भाषण सुन्न मान्छेले समय खर्च गरेर त आउँदैन अहिले। हेर्नुहोस्, दिनभरि मजदुरी गर्न गयो भने 2000 आउँछ। अब प्रचण्डको भाषण सुनेर, माधव नेपालकै भाषण सुनेर के समय खेर फाल्ने होइन भन्ने हुन्छ मान्छेलाई।
हो।
त्यही अब हिजोदेखि चाहिँ तपाईँको चाहिँ यिनले पाले पोसेका दुई चारजना सुन्दा मुन्डाहरू त आउलान् होइन, चाहिँ तपाईँको कार्यकर्ताहरू लम्पट दासहरू त आउलान्, तर आम नेपाली नागरिक आउने पक्षमा छैन। अनि विभिन्न ठाउँमा जाने रोइ कराई गर्ने अनुहारै हेर्नु न, जिम्लेको मकै जस्तो भइसकेको छ। त्यो मकै चाहिँ तपाईँको चाहिँ दाना लगाइसके पछाडि, त्यो घोकामा दाना लगाइसके पछाडि अलिक पानी बढी पऱ्यो भने, पानीको ताल पऱ्यो भने त्यो जिम्रिन्छ क्या, त्यो पोटिलो भएर आउन सक्दैन, चक्कचरक्क पर्छ, दुधै पस्दैन त्यहाँ। हेर्नुहोस्, त्यस्तै भएको छ अहिले प्रचण्डको अनुहार। हिजो या गर्दन सियरको जस्तो गर्दन थियो हिजो। हेर्नुहोस्, गालामा चाहिँ तपाईँको झरिलो रगत आउला जस्तो थियो, हेर्नुहोस् छुने बित्तिकै रगत आउला जस्तो। जुङ्गा पनि चाहिँ तपाईँ ठाटाढा ठाटाढा थिए हिजो। हेर्नुहोस् त आज न जेल लाउने कपाल बाँकी छ, न जुङ्गा ठाडा छन्, न गाला भरिलो छ, न चाहिँ तपाईँको शक्ति छ। हुँदा हुँदा मेरै साथीहरू, मैले नै ल्याएका साथीहरूको बोसो पलाएर बोसो जमेर अहिले म माथि नै आक्रमण गर्न थाले भनिसके पछाडि अब यो त मेरो विचारमा उहाँहरूको यो अन्तिम छटपटी हो। अब सरकारले अलिकति सदा सहायता गरिदियोस् भनेर आग्रह गरिरहेछन्, आन्दोलन गर्छौँ, अर्को विद्रोह गर्छौँ भनेर सरकारलाई धम्की दिने प्रयत्न गरिरहेछन्। तर यथार्थ कुरा के हो भने केपी शर्मा ओलीलाई गिरफ्तार गरेर लाँदाखेरि भोलिपल्ट 150 जनाको चाहिँ जुलुस भएन, त्यो तपाईँ हामीले देख्यौँ। प्रचण्डलाई गिरफ्तार गरेर चाहिँ तपाईँको चाहिँ कहीँ कतै चाहिँ उनको चाहिँ फेला पऱ्यो र गिरफ्तार गरेर लाँदाखेरि मेरो विचारमा 25 जना मान्छे पनि सडकमा आउँदैन, परिस्थिति त्यो छ।
हजुर, हेमन्तजी, अब संसदमा आज राप्रपाका दुईजना सांसदले जे विषय उठाएका छन्, ज्ञानेन्द्र शाहीले कर्णालीलाई राज्यले चिनेन, कर्णालीमा चाहिँ गाडी खसेर हार गुहार गर्दा पनि मन्त्रीज्यू आकाशमा उडिरहनु भयो, यो कर्णाली राज्यको होइन भने सरकारले भनिदिनु पर्यो, नभए कर्णालीले न्याय पाएन, के कर्णाली नेपालको होइन र भनेर जसरी प्रश्न गरेका छन्, यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, एउटा त यो विकास निर्माण र विकासको पूर्वाधारको विषय, बाटोघाटोको विषय हामीले सुरुमै चर्चा गऱ्यौँ। त्यो चाहिँ हिजोको दिनमा सुदूरपश्चिम र कर्णालीलाई चाहिँ राज्यले नदेखेकै हो, सिंहदरबारले सुदूरपश्चिम र कर्णालीको आवाज नबोलेकै हो, त्यहाँका आवाजलाई नसुनेकै हो, बजेट नपठाएकै हो। होइन भने आज कर्णाली देशभित्रकै पनि चाहिँ तपाईँको चाहिँ त्यति दूर हुनपर्छ र। तर अहिलेका प्रधानमन्त्रीले के भन्नुभएको छ भन्दा सुदूर अब दूर नै, झिक्के झिक्के माया तिमीलाई भनेर सुदूरपश्चिममा गएर उनले सुदूरपश्चिमकै भाषामा त्यहाँका जनतालाई आश्वस्त गर्ने प्रयत्न गर्नुभएको छ। र यसपालिको बजेटमा सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशलाई धेरै पटक सुन्निया छ। तपाईँले पनि सुन्नुभयो होला, धेरै पटक सुन्नियो। मैले बजेट भाषण पुरै सुन्दाखेरि अर्थमन्त्रीज्यूको नामबाट कर्णालीको नाम र सुदूरपश्चिमको नाम चाहिँ धेरै पटक आयो। त्यो भनेको धेरै बजेट पर्यो भने हो।
हजुर,
बाटो स्तर उन्नतिदेखि लिएर कालोपत्रेका कुरा, हवाई एम्बुलेन्सका कुराहरू अहिले भएका छन्, नभएको होइन। तर अब गाडी दुर्घटना त्यो ड्राइभरको लापरवाहीले पनि हुन्छ, गाडीकै कन्डिसन ठिक नहुँदा पनि हुन्छ। हाम्रो त के छ भन्दा फेरि चलिन्ज्याल चलाउने भन्ने छ क्या, सर्भिसिङ भन्ने छैन, गुडिन्ज्याल क्या, धकलेर भए पनि चलाउने भन्ने छ नि त हाम्रो मान्यता। गोर्खे बुद्धि के हेर्नु, बलै प्रयोग गर्ने क्या, धकलेर पनि अस्ति देख्यो नि त्यहाँ फस्या ठाउँमा धकलेर भए पनि हेर्नु, अब त्यो बाटो बनाउने छैन, त्यो छ हाम्रो बुद्धि। त्यो हुँदाखेरि अब ज्ञानबहादुर शाहीले के भन्यो भन्दा मन्त्री आकाशमा उडिरहेको थिए, उता गाडी खसिरहेको थिए।
हो,
अब मन्त्री गएर थाम्ने त होइन, फेरि मन्त्रीले त नीति बनाउने नै हो। अब मन्त्री नभए मान्छेलाई बिचरा थाहा हुँदैन क्या, उनी सांसद मात्रै हुन्, मन्त्री भएपछि थाहा हुन्थ्यो मन्त्रीले के गर्ने के नगर्ने भन्ने कुरा। अब आदेश भएकै छ, त्यहाँ सिडिओ छ होइन, सम्बन्धित जिल्लाको सिडिओले नै सबै काम गर्छ क्या, स्थानीय क्षेत्रमा जिल्ला तहमा हुने काम सिडिओले गर्ने हो, हेर्नु सिडिओलाई जिम्मा दिया हुन्छ। त्यो हुँदा अब अर्को प्रदेशमा छ, प्रदेशको मुख्यमन्त्री छ, प्रदेशको गृहमन्त्री छ, तर ज्ञानेन्द्र शाहीहरूको चाहिँ यो कुरा चाहिँ के भन्दा यिनलाई चाहिँ काम पाइनस् बुहारी, पाडोको चाहिँ के कना भने जस्तो हो कि, काम छैन, के विषय उठाउने भन्दा अब पूर्वाधार मन्त्री गएर गृहमन्त्री गएर चाहिँ लड्न लागेको गाडी चाहिँ ठेकेर भन्नु पऱ्यो भन्ने जस्तो कुरा गर्छन् कि यिनीहरू।
ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री अथवा गृहमन्त्री सुदन गुरुङले विपद पर्दाखेरिमा हामी हेलिकप्टर पठाउँछु भन्नुभएको थियो, किन आएन भन्ने उहाँको गुनासो
त्यो त सम्बन्धित निकाय त्यहाँ छैन, सिडिओ कार्यालय छैन भने, प्रदेशको चाहिँ मुख्यमन्त्री छैन, गृहमन्त्री छैन, त्यहाँबाट हुने हो नि त। सबै काम यहाँबाट हुँदैन नि त होइन। अनि सूचना पनि आउनु पऱ्यो यहाँसम्म फेरि समयमा। अनि सूचना आउँदा त यो सरकारले गर्दैन भनेर हामी कहिले पत्याउन सक्छौँ त? त्यो पत्याउन सकिँदैन। तर अब यिनले चाहिँ के भयो भन्दा अब केही चाहिँ विषय भएन, विषय नभइसकेपछि भन्न के मेरो कर्णाली रे फेरि ज्ञानेन्द्र शाहीको कर्णाली हो त्यो। त्यहाँ कतिजना सांसद छन् कर्णालीबाट, हेर्नुहोस् राजसभाकै कति छन्, एमालेको पनि छ, काङ्ग्रेसको पनि छ। हेर्नुहोस् राप्रपाको त देशैभरबाट जम्मा एउटा बिउ न हो, जम्मा एउटा नै बिउ बाँकी छ, एउटा गेडो होइन।
हो।
चाहिँ प्रत्यक्षमा अरू समानुपातिकमा 3-4 गरेर चाहिँ 4-5वटा नै हो। त्यस कारणले गर्दाखेरि अब उनलाई चाहिँ के लाग्छ भन्दा ठुलो स्वरमा कराइसके पछाडि मेरो कर्णाली भनिसके पछाडि म चाहिँ आजको चाहिँ तपाईँको चाहिँ न्युजतिर चाहिँ तपाईँको चाहिँ हाइलाइट्समा आउँछु होइन। त्यसमाथि नि सरकारको चाहिँ तपाईँको चाहिँ विरोध गरिसके पछाडि होइन, विरोध गर्दा पनि अझै चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ ठटारे होइन, चाहिँ तपाईँको चाहिँ कुर्ची ठटारे टेबल ठटारे बोलिसके पछाडि भन्ने पर्या हुन्छ कि उनलाई। अनि उनी गएर घरमा गएर भ्युज हेर्छन्, लाइक हेर्छन्, सेयर हेर्छन्, कमेन्ट हेर्छन्, रमाउँछन् क्या। त्यो बिचरा मन्त्री भएको छैन, मन्त्री हुने त्यो लेखाएको छैन तौदिरमा, यो जुनमा हुँदैनन्। राजसभा आयो भने हुन्छन्, होइन हुँदैन, राजसभाले लिँदैन यस्तो मान्छेलाई। हेर्नुहोस् त्यो हुँदाखेरि मेरो कर्णाली भन्ने होइन, हाम्रो चाहिँ कर्णाली भन्ने हो। म र मेरो भन्ने कुरा चाहिँ तपाईँको त्याग्नुपर्छ क्या। यो म र मेरो भन्ने त हिजोकाले हो नि। ओलीले मेरो झापा भन्थे, प्रचण्डले मेरो चितवन भन्थे, मेरो गोर्खा भने, अब मेरो अहिले चाहिँ तपाईँको चाहिँ रुकुम भन्ने होला होइन, शेरबहादुरले मेरो डडेलधुरा भन्थे होइन, हिजोका अर्थमन्त्रीहरूले मेरो नुवाकोट भन्थे।
रुकुम पूर्व
मेरो भन्ने होइन के भयो, हाम्रो भन्ने हो होइन। हाम्रो काठमाडौँमा किन यस्तो भएको छ, कर्णालीमा किन यस्तो भयो? काठमाडौँमा दुर्घटना भएको विदिन 1 मिनटमा पुग्छ रेस्क्यु टिम, तर कर्णालीमा किन एक दिन हुँदा नै पुगेन भन्ने हो क्या। र मेरो भन्ने होइन, हाम्रो भन्ने हो होइन। त्यस कारणले गर्दाखेरि अब यी चाहिँ विरोधको लागि मात्रै विरोध हो, तर सरकार चाहिँ गम्भीर चाहिँ हुनपर्छ। फेरि सरकारले कर्णालीलाई जुन नजरले हेर्छ काठमाडौँलाई पनि त्यही नजरले हेर्ने हो। सुदूरपश्चिमलाई जुन नजरले हेर्छ चाहिँ तपाईँको चाहिँ सुर्खेतलाई पनि जुन नजरले हेर्छ चाहिँ तपाईँको सुनसरीलाई पनि त्यही नजरले हेर्ने हो। हेर्नुहोस् सुदूरपश्चिमको नजर र सुर्खेतको नजर अनि चाहिँ तपाईँ सुनसरीको नजर फरक हुनु हुँदैन। त्यस कारणले गर्दाखेरि हो यसमा समानता हुनुपर्छ, त्यो हामीले भनिरहेछौँ, हामीले आवाज पनि दिइरहेछौँ होइन। र चाहिँ तपाईँको चाहिँ सरकारलाई घचोच्ने काम पनि गरेका छौँ। तर सरकारको यो 100 दिनको उपलब्धि हेर्ने हो भने 100मा 100 नै दिने खालको चाहिँ छ, 100मा 100 नै। हेर्नुहोस् 100मा 100 नै पूर्णाङ्कै तोडेको छ अहिले।
100 नम्बरमा 100 नम्बरै हो भने चाहिँ।
किन भन्दा 100 प्रतिबद्धता जो उसले भनेको थियो त्यो मध्ये 72 प्रतिबद्धता त पुरा भइसकेको छ, बाँकी रहेको चाहिँ 28 प्रतिबद्धता पनि चाहिँ तपाईँ पाइपलाइनमा अगाडि बढिरहेछ। भने पछाडि कुनै पनि प्रतिबद्धता छुटेको छैन क्या, अगाडि बढिरहेछ। सुशासनमा तपाईँ हामीले देखिहाल्यौँ धरपकडका कुराहरू कति भयो कति भयो, यी चाहिँ तपाईँको चाहिँ
तर प्रचण्ड पूर्ण रूपमा असफल, विपक्षीहरू यो सरकारको काम पूर्ण रूपमा असफल भन्दैछन् 100 दिनलाई।
अब यस्तो छ। अब गगन थापाको मैले सुनेको थिएँ, अब उनले चाहिँ प्रधानमन्त्रीको सचिवालयका साथीहरू चाहिँ अब यो गरिदिउँ ऊ गरिदिउँ भन्ने होला होइन, बरु यसो गरौँ भन्ने होला, अनि त्यो अनुसार चाहिँ यसो गरौँ उसो गरौँ यो हटाउँ यो राखौँ भन्छन् कि क्या भनेर चाहिँ गगन थापाले पनि भने सुन्यो। तर बिचरा त्यो विनाशकाले विपरीत बुद्धि, हेर्नुहोस् कति सुवर्ण अवसर थियो उनलाई, युवाहरूले चाहिँ राम्रै पनि पत्याएका थिए होइन, काङ्ग्रेसभित्रकै पनि, एमालेभित्रकै पनि, माओवादीभित्रकै पनि, आम नागरिक पनि जो युवा थिए उनीहरूले राम्रै पत्याएका थिए। तर जब रवि लामिछानेको पछाडि लागे, रवि लामिछानेको पछाडि लाग्नेहरूको चाहिँ हालत चाहिँ त्यो चाहिँ तपाईँ घरको न घाटको भयो क्या अहिले। जसले रवि लामिछानेलाई खेद्यो नि त्यहाँ त्यो तपाईँको चाहिँ तिनीहरू सबै एउटै खाल्डामा परे। अब अहिले आफूभन्दा 16 वर्षको कान्छो उमेरको प्रधानमन्त्री हुनुहुन्छ, हेर्नुहोस् उनी म त्रिचन्द्रमा ढुङ्गा हालेर कहाँ के गरेर टायर बालेर आ भन्थे, टाउको फुटाएको 62-63को आन्दोलनमा भन्थे होइन। त्यस्ता मान्छे अहिले चाहिँ तपाईँको एकपल्ट बल्ल बल्ल चाहिँ तपाईँको शेखर कोइरालाको निगाहले स्वास्थ्य मन्त्री भए, त्योभन्दा माथि उक्लिन सकेका छैनन्। उनीभन्दा पछाडि आएका युवाहरूले भटाभट गृहमन्त्री, प्रधानमन्त्री, उप प्रधानमन्त्री खाएको खाइछन्, अर्थमन्त्री भएको छन्। हेर्नुहोस् अब हिजोको दिनमा गगन थापाको टिमको मान्छे स्वर्णिम वाग्ले आज गगन थापाभन्दा धेरै माथि पुगे, अर्थमन्त्री भइसकेछ। भनेपछि पछाडि त अब उनलाई त त्यो छटपटाट तपाईँ प्रचण्ड, शेरबहादुर, ओलीहरूलाई जस्तो छटपटाहट छ नि, त्योभन्दा 10 गुणा बढी छटपटाहट त गगन थापालाई छ नि। उनीहरू त बरु पटक पटक प्रधानमन्त्री भए होइन, नाम राखे, भोलि जेलै गए पनि प्रधानमन्त्रीको कार्यालयमा फोटो त झुन्ड्यो हेर्नुहोस्। तर गगन थापाको त अरू भाग्य र भविष्य चकनाचुर भयो नि। अब 20 वर्ष 25 वर्ष यिनै युवाहरूले रवि बालेनले पालै पालो 20-25 वर्ष चाहिँ तपाईँको मुलुकलाई ड्राइभ गरे भने त होइन, दुईजना मिलेर चाहिँ तपाईँको मजाले चाहिँ तपाईँको चाहिँ उडान भरेर सेफ ल्यान्डिङ गरे भने त गगनको त नामै हराउँछ अर्को चुनावबाट। हेर्नुहोस्, नामै हराउँछ नि, नाम निशाना हुँदैन। हेर्नुहोस्, नुनको ढिको बिला जस्तो बिलाउँछन् उनी। त्यो हुने बित्तिकै के हुन्छ भन्दा अब अहिले उनीहरूले विरोध गरेका देखिएका छन्। अनि के भन्न थालेका छन् भन्दा ओली पनि एकथरी ढङ्गले चाहिँ विरोध गर्ने, प्रचण्ड त्यो ढङ्गले विरोध गर्ने, यता चाहिँ गगन थापा विरोध गर्ने, र ओली अझै के भन्ने भन्दा हिजो राजा फाल्दाखेरि, ज्ञानेन्द्र फाल्दाखेरि जसरी तपाईँ हामी सबै मिल्यौँ, लोकतान्त्रिक शक्तिहरू, गणतन्त्रवादीहरू शक्तिहरू जसरी मिल्यौँ, अब बालेन्द्र फाल्न पनि सबै एक ठाउँमा आउनुपर्छ भनेर ओली भन्ने।
हो।
ल हेर्नुहोस्, ज्ञानेन्द्र जसरी फालेको थियौँ बालेन्द्रलाई पनि त्यसरी फाल्नुपर्छ भनेर भनिरहेको छन् यिनीहरू। भनेपछि पछाडि अब त्यही भ्यागुताको धार्नी कसरी पुग्छ भनेर यिनीहरू चाहिँ अहिले आफ्नो ढङ्गले कोही पोखराबाट होइन, कोही झापाबाट, कोही चाहिँ तपाईँको चाहिँ चितवनतिरबाट कराइरहेछन् के। तर अहिले यिनीहरूको हेर्नुहोस् भ्यागुताको धार्नी पुग्दैन। यिनीहरूले जति कराए पनि त्यो भ्यागुतो जति उफ्रे पनि काल्नामुनिको काल्नामुनि भने जस्तो यिनीहरू जति उफ्रे हुन् काल्नामाथि चढ्न सक्दैनन्, यिनीहरू सत्तामा पुग्न सक्दैनन्। मेरो विचारमा भन्नुहुन्छ भने एमाले, काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीको चाहिँ अब बालुवाटारको यात्रा चाहिँ समाप्त भयो, पूर्णविरामै लाग्यो, पूर्णविरामै लाग्यो, समाप्तै भयो। तपाईँ हाम्रै यही पुस्ताले चाहिँ काङ्ग्रेस, एमाले र माओवादीको फलानु नेता पहिलो पुस्ता, दोस्रो पुस्ता, तेस्रो पुस्ताको नेता प्रधानमन्त्री भयो भनेर चाहिँ यो कानले सुन्न पर्दैन। कमसेकम त्यति सुन्न परेन भने पनि तपाईँ हामीलाई धेरै राहत हुन्छ, यो कान पवित्र हुन्छ।
हजुर, अब खुसबु ओलीले आज सरकारबारे खास खुलासा गरेको भन्दैछन्। बालेनले चुनावमा चढेको गाडी रासो छलीको 16 करोड चुहावट, डिजल सवारीलाई प्लगइन हाइब्रिड बनाएर 16वटा ल्यान्ड ओभर भित्राइयो, अख्तियारले मुद्दा चलाउन डरायो भन्दैछन्। यो चाहिँ के हो?
यस्तो छ, पुरानोले गल्ती कमजोरी गर्यो, पुरानोले चाहिँ राष्ट्रिय सहमति गरेर यसरी नै व्यापारी बिचौलियासँग साँठगाँठ गरेर देशलाई अगाडि बढायो, त्यो हुँदाखेरि जनता देखेन भनेर अहिले जनताले देखिने खालको सरकार बनायो। अब खुसबु ओलीले त्यो कुराहरू प्रमाण ल्याउन पर्यो, प्रमाण बिना त म पत्याउनेवाला छैन। हेर्नुहोस् होइन, यी पुराना काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी र राप्रपा भनेको नि कोरा कर्कट हो, पुराना हो होइन। सांसदहरू नयाँ भने पनि यिनको चाहिँ तपाईँको चाहिँ सिद्धान्त, यिनका नेताहरू कोरा कर्कटहरू हुन् कि यिनीहरू कहीँ पनि चाहिँ तपाईँको चाहिँ काम नलाग्ने, डेट आउटडेटेड भन्छ नि, डेट एक्सपायर। डेट एक्सपायर औषधि खायो भने औषधि त औषधि हो नि, तर डेट एक्सपायर खाएर के हुन्छ भन्दा त्यसले चाहिँ मान्छेलाई हानि गर्छ। यिनीहरू डेट एक्सपायरहरू हुन्। तर उनले यो भनिरहँदाखेरि त्यहाँ प्रमाणहरू पेस गर्न सकेको भए, प्रमाण देखाएको भए, कहाँ कर छली भयो, कहाँ चाहिँ तपाईँको चाहिँ गाडीको चाहिँ तपाईँको चाहिँ त्यो इन्जिनै चेन्ज गरियो होइन, कर छलियो होइन, डिजल चाहिँ तपाईँ हाइब्रिड इन्जिनको गाडीहरू ल्याइयो होइन, यी सन्दर्भमा उनले चाहिँ त्यहाँ प्रमाणै चाहिँ तपाईँको चाहिँ मिसिल गरेर टक्क एट्याच गरेर चाहिँ ल्याएको भए हामीले खबरदारी गर्नु हुन्थ्यो, खबरदारी गर्न पर्छ पनि। फेरि हेर्नुहोस्, यो पुरानोले चाहिँ जे गर्यो उनीहरूलाई सजाय दिनुपर्छ, तर नयाँले गरेको चाहिँ स्वीकार गर्नुपर्छ, त्यो त होइन नि। फेरि पुरानोले गर्दा चाहिँ सजाय, नयाँले गर्दा चाहिँ राम्रो भयो स्वीकार, त्यो त हुँदैन फेरि। तर प्रमाण चाहिँ चाहिन्छ। हेर्नुहोस्, प्रमाण नभए चाहिँ होइन, खुसबु ओलीले नै भने भए पनि, अर्को चाहिँ तपाईँको चाहिँ केपी ओलीले नै भने भए पनि, कोमल ओलीले नै भने भए पनि होइन, चाहिँ प्रमाण नभएको कुरालाई चाहिँ हामीले चाहिँ बोल्न हुँदैन। प्रमाणित कुरा ल्याउनुहोस्। अख्तियारलाई अहिले पूर्ण अधिकार छ। हेर्नुहोस्, तपाईँले नियुक्ति गरेको अख्तियारका चाहिँ पदाधिकारी छन्, उनीहरूले नियुक्ति गरेको त हो त अख्तियारको पदाधिकारी, अख्तियारको प्रमुख को हो त होइन? केपी ओलीको चाहिँ तपाईँको भात भान्सामा पुग्ने मान्छे होइनन् र अरू चाहिँ पदाधिकारीहरू जहाँ त्यहाँ नियुक्ति गरियो आयुक्तहरू, त्यो को हो त? कोटामा गरे होइन तपाईँहरूले? काङ्ग्रेसको चाहिँ एमालेको कोटाको छ होइन, त्यहाँ भाग लगाएको छ होइन, नामै भनिदिन सक्छु नि म, काङ्ग्रेसबाट फलाना फलाना, एमालेबाट फलाना फलाना भनेर। अनि अहिलेको सरकारलाई बाँकी राख्छ त उसले? अख्तियार त फेरि चाहिँ आफ्नो छुट्टै संवैधानिक अङ्ग हो, संवैधानिक अङ्गले सरकारको आदेश अनुसार काम गर्ने भन्ने हुँदैन।
हो,
अख्तियारले चाहँदाखेरि प्रधानमन्त्रीको पनि फाइल खोल्न सक्छ, फेरि त्यो अधिकार छ अख्तियारलाई। त्यो हुँदाखेरि अनि खुसबु ओलीले अब प्रमाणसहित भनेको भए हामीले नै त्यो प्रमाण बरु हामीलाई पनि देऊ, मेल गरेर पठाऊ, त्यो हामी पनि चाहिँ तपाईँको चाहिँ देखाउँछौँ, आम जनतालाई सचेत गराउँछौँ भन्नुहुन्थ्यो। तर कागजको खोस्टोमा ल्याएर अब चाहिँ कसले भनिदियो, कहाँनिर भनिदियो, अनि आएर चाहिँ 4 लाइन लेखेर खरेर हेर्दै पढेर होइन, कतिपयले त्यो मोबाइलमै लेखेर आउँदा रहेछन् होइन, जाने जानिहाल्यो, नजाने भने च्याट जिपिटीलाई सोध्ने, एआईबाट चाहिँ तपाईँको चाहिँ बनाएर ल्याउने, के गर्ने के गर्ने, त्यसरी चाहिँ हेर्दै पढ्दा रहेछन्। त्यो पनि बोल्नै नजाने पढ्नै नजाने त्यो पनि देखिया छ। त्यो हुँदाखेरि चाहिँ अब उहाँहरूले भने कि भरमा त त्यो प्रमाण होइन हेर्नुहोस्, तर अब प्रमाणित कुरा हो भने चाहिँ त्यो अख्तियारले अगाडि बढाउनु पऱ्यो नि त, अख्तियारलाई त्यो अधिकार छ नि त होइन।
हजुर,
त्यस कारणले गर्दा संवैधानिक अङ्गहरू छ, महालेखा छ, अख्तियार छ होइन। अब अपराधहरूको चाहिँ गतिविधि, आपराधिक क्रियाकलापको सन्दर्भमा चाहिँ राष्ट्रिय मानवाधिकार आयोग छ, निर्वाचन सम्पन्न गराउने निर्वाचन आयोग छ, सर्वोच्च अदालत छ होइन, छ त यत्रा चाहिँ तपाईँको सम्पत्ति शुद्धिकरण छ छैन। त्यो हुँदाखेरि हो यिनीहरूले चाहिँ तपाईँको मेरो विचारमा अहिले जसरी सरकारले चाहिँ तिमीहरू आफ्नो हिसाबले चाहिँ हात फुकाएर काम गर भनेको छ भने अब आफ्नै क्याबिनेटको एकजना मन्त्रीको जागिरे गयो, अर्को मन्त्री सुदन गुरुङको राजीनामा भएर फेरि फर्केर आए। अब यस्तो सरकारले अनि हिजो पनि ढाका कुमारको जागिरे खाएको सरकारले आफ्नै पार्टीको पनि महामन्त्रीले पार्टी गतिविधि विपरीत काम गर्दाखेरि कविन्द्र बुल्लाकोटीको चाहिँ तपाईँको चैट भएको, राजनीतिक चैट भएको होइन, मुकुलको चाहिँ के अरे मुकुल ढकालको होइन, कविन्द्रभन्दा मुकुल ढकालको जाहिर चैट भयो, कविन्द्र त अहिले छन् होइन।
हो,
त्यस कारणले गर्दाखेरि मुकुल ढकालको मुखमा चुकुल लगाएको पार्टी हो त्यो, हेर्नुहोस्। र त्यस पछाडि कविन्द्र बुल्लाकोटीलाई ल्याएर पार्टी स्मुथली अगाडि बढाएको पार्टी हो होइन।
हो,
अब अहिले महामन्त्रीमा चाहिँ अर्को चाहिँ तपाईँको चाहिँ आउनुभयो। त्यस कारणले गर्दाखेरि अब त्यस्तो पार्टीले र त्यस्तो पार्टीको नेताले नेतृत्व गरेको सरकारले चाहिँ यो लेनदेन गर्छ होला त, म चाहिँ विश्वास गर्न सक्दिनँ।
हजुर,
कमसेकम म कति कुरा चाहिँ भन्न सक्छु भन्दा अहिलेको सरकार र रवि लामिछाने नेतृत्वको रासोपाले लेनदेनको आधारमा अन्डर टेबल र बालेन्द्र शाहले घुस खान्छ भनेर चाहिँ म पत्याउन सक्दिनँ।
हजुर। हेमन्तजी, अब अन्त्यमा हर्क साम्पाङको कुरा गरौँ। हर्क साम्पाङले आज संसदमा उभिएर संविधानका तीनवटा कुरा चला ठुलो दुर्घटना हुन सक्छ भन्नुभएको छ। तीन कुरा भनेको चाहिँ सङ्घीयता, समावेशिता, धर्मनिरपेक्षतामाथि सरकारले चलायो भने बालेन शाहले त्यसमा हात हाल्यो भने ठुलो दुर्घटना हुन्छ भन्दै उनले बालेन शाहलाई चुनौती दिएका छन्। उता सङ्घीयता हटायो भने चाहिँ हामी सडक आन्दोलनै गर्छौँ, सङ्घर्षमा जान्छौँ भन्ने हर्क साम्पाङको चेतावनी आयो। यसलाई कसरी हेर्नुहुन्छ?
अब हेर्नुहोस्, यो चाहिँ बडो गम्भीर कुरा छ र यो संवेदनशील पनि छ। हेर्नुहोस्, दुईवटा संविधान सभाबाट संविधान जारी भएको छ, 600 अरब खर्च भएको छ, 600 अरब यो संविधान लेख्नको निमित्त 64देखि 72 सालसम्म 8 वर्षको समयमा खर्चेर 601 जनाले चाहिँ लेखेको संविधान हो यो। त्यो हुँदाखेरि त्यति बेला अब कसले कसरी यो धर्मनिरपेक्षता छिरायो, सङ्घीयता कसले छिरायो, पत्तै नपाउने नेता पनि छ, पत्तै नपाउने। त्यति बेला पश्चिमाहरूको यस्तो दबदबा थियो नेपालमा हेर्नुहोस् कि काठमाडौँभरि हेर्नुहोस् चाहिँ हरेक चाहिँ तपाईँ तारे होटलदेखि लिएर रिसोर्टहरूमा चाहिँ पश्चिमाहरूले सङ्घीयता र धर्मनिरपेक्षताको सन्दर्भमा चाहिँ सबलाई चाहिँ तपाईँको पैसाको दिएर हुन्छ कि होइन, खुवाएर हुन्छ कि विदेश भ्रमण गराएर हुन्छ कि उनीहरूले त्यसरी बहस चलाए। त्यो सत्य कुरा हो। र संविधान जारी हुनुभन्दा 2 दिन अगाडि चाहिँ आम नागरिकको चाहिँ राय लिने काम भयो यो धर्मनिरपेक्षता सन्दर्भमा र सङ्घीयताको सन्दर्भमा। त्यो पोको खोल्ने कामै भएन, किन भन्दा पोकोमा के थियो भन्दा देश धर्म सापेक्ष हुनपर्छ, हिन्दू धर्म हुनपर्छ र सङ्घीयता चाहिँदैन भन्ने बहुमत थियो त्यहाँ, 2/3 थियो त्यो पोकोमा। त्यही भएर त्यो पोको खोलिएन। अब अहिले त्यो पोको त जलाए पनि होला, अस्ति मेरो विचारमा जले पनि हुनसक्छ, जल्यो कि फेरि जलाइदिए के गरे हेर्नुहोस्। अब किन भन्दा हामीले भने चाहिँ त्यो पोको खोल्नु भनेर पोको खोलेन नि यिनीहरूले। त्यो हुँदाखेरि अब संविधानमा लेखिएको कुरा चाहिँ अहिले तत्काल हटाउन चाहिँ गाह्रो छ। फेरि पनि चाहिँ तपाईँको तराईतिरका दलहरूले पनि आगो बाल्छौँ भनिरहेछन्, सिके राउतहरू चाहिँ अमरेश कुमार सिंहहरू मधेस विस्फोटनको तयारीमा छ भनिरहेछन्।
हो,
त्यो हुँदाखेरि अब यता चाहिँ तपाईँको जातीय त्यति बेला प्रचण्डले जो जातीय चाहिँ विष रोपे, नेवार राज्य भने, तामसालिङ भने, मगरात भने, थरुहट भने, मधेस भने होइन, अनेक भनेर चाहिँ तपाईँको चाहिँ खस राज्य भने होइन बाँड्दै हिँडे।
हो,
त्यो बाँड्दै हिँडेको कारणले गर्दाखेरि प्रचण्डकै कारणले गर्दाखेरि मुलुक 50 वर्ष पछाडि धकेलिएको छ। त्यही भएर म त के भन्छु भन्दा सबैभन्दा पहिला यो सरकारले यो मुलुकलाई 50 वर्ष पछाडि धकेलेको प्रचण्डको पाता कस्नुपर्छ। यो मुलुकलाई 50 वर्ष पछाडि धकेल्ने पात्र प्रचण्ड हो। पहिला उसको पाता कस्नुपर्छ, अनि बल्ल यो सङ्घीयता, धर्मनिरपेक्षता यी बहसहरूमा जान सकिन्छ। होइन भने अहिले तत्कालै चाहिँ हर्क साम्पाङले भनेको कुरा र सीके राउतले भनेको कुरामा र अरूले पनि भनेका कुराहरूमा म चाहिँ के कुरामा चाहिँ तपाईँको अहिले किन देश दुर्घटनामा नजाओस् भन्ने शर्तमा है व्यक्तिगत रूपमा भन्नुहुन्छ भने प्रदेश खारेज गर्दै हुन्छ, मेरो राय प्रदेश खारेज गर्दै हुन्छ, जिल्ला समन्वय समिति खारेज गर्दै हुन्छ, यो पूर्ण समानुपातिक निर्वाचन प्रणालीलाई हटाइदिए हुन्छ, प्रदेश सांसद चाहिँ तपाईँको चाहिँ आवश्यक छैन, खारेज भएपछि सकिए गयो होइन। यो 165लाई 101मा झारे हुन्छ, 110लाई 51मा झारे हुन्छ, राष्ट्रिय सभा विज्ञको सभा बनाउने र 21मा झारे हुन्छ, यो स्थानीय तहलाई 753बाट 351मा झारे हुन्छ। मेरो राय यो छ। प्रदेश पुरा खारेज गर्नुपर्छ, मुलुक हिन्दू राष्ट्र हुनुपर्छ। यो हिन्दू राष्ट्र नै हो। राजाको विषयमा छलफल गरौँला होइन, तर यो मुलुक हिन्दू राष्ट्र हो किन भन्दा आराध्य देव पशुपतिनाथको मुलुक हो, यो गौतम बुद्ध जन्मेको मुलुक हो, सगरमाथाको देश हो। हेर्नुहोस्, सबै जात जाति र भाषा धर्म संस्कृतिलाई कृष्णनारायण शाहले फुलबाजी राष्ट्रियतामा एउटै मालामा उनेका थिए कि कति सजिलै उनेका थिए त्यति बेला उनले। हेर्नुहोस्, त्यो हुँदाखेरि हो त्यो कुरालाई हामीले बिचमा विभिन्न आन्दोलनको नाममा चाहिँ तपाईँको चाहिँ स्वार्थमा आधारित भएर त्यसलाई खलबलाउने काम गरेका छौँ। त्यो नेतृत्वबाट भएको छ। यिनै काङ्ग्रेस एमाले माओवादीबाट राप्रपाहरूबाट भएको छ त्यति बेला। किन भन्दा राप्रपाको पनि किन यहाँ दोष छ भन्दा कमल थापा पनि यही गणतन्त्रको सरकारमा गयो, राजेन्द्र लिङ्गदेन यही गणतन्त्रको सरकारमा गए, भन्छन् राजा ल्याउँछु र राजालाई सबैभन्दा ठुलो खतरा छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट छ।
हो
राजाले राप्रपाको नाम लिन हुँदैन र राप्रपाको नेतालाई निर्मल निवासको वरिपरि पनि जान दिनु हुँदैन, झिम्किनै दिनु हुँदैन, झिम्किनै। तर उनको बुद्धि रहन्छ। हेर्नुहोस्, बेला बेला बनाउँछन्, लन्च खुवाउँछन्, डिनर खुवाउँछन्, खाइन्जेल मजाले खान्छन्, अनि मलाई त चाँदीको थालमा खुवाएर छुरा हाने भन्छ। फेरि यस्तो डाँकाहरू छ, हो कि भन्नुहोस् त, भन्यो नि।
हो
चुनाव खर्च पनि ल्याउँछन्, लन्च पनि खान्छन्, सोल्टीमा खान्छन्, यता भँगेरी होटलमा खान्छन्, द्वारिकामा खान्छन्, त्यहाँ नुवाकोटमा गएर निर्मल निवासभित्रै गएर खान्छन्, पेटभरि खाइसके पछाडि अनि चाहिँ के भन्छ भन्दा मैले त खुवाउन त खुवाएँ, चाँदीको थालमा खुवाएँ, राजाले कोखामा छुरा हाने भन्छन्। त्यसो भन्दा राजालाई कुनै शक्तिबाट चाहिँ खतरा छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी र ती पार्टीका नेता कार्यकर्ताबाट खतरा छ, मैले त्यो देख्छु। बरु हामीले त चाहिँ पोजिटिभली बोल्दैछौँ नि। हेर्नुहोस्, हामीले त अहिले पनि भनिदिएको छु, म अहिले पनि भन्छु, व्यक्ति रूपमा हुनुहुन्छ भने गणतन्त्रलाई स्वीकार गरेर भोट हालेको मान्छे म, तर मलाई अझै पनि खड्केको कुरा के छ भन्दा सेरोमोनियल अथवा देशको मियो भनेको चाहिँ राजा नै हो। त्यो त मलाई लागेकै छ, मियो त हो नै। हेर्नुहोस्, राजाभन्दाको शान मान इज्जत गौरव प्रतिष्ठा राष्ट्रिय अन्तर्राष्ट्रिय छवि, राजा भनेको त राजा, त्यसै राजा भनेर राजा भनेको राजा हो नि यार, राजा के राजा, अनि त्यसै हुन्छ। त्यस कारण अब यो विषय उहाँहरूले जसरी उठाउनु भएको छ वास्तवमा सजिलै चाहिँ गाह्रो छ, सबैतिर हात हाल्न हुँदैन, फेरि पनि चाहिँ तपाईँको चाहिँ द्वन्द्वको बिउ रोपिन सक्छ, फेरि चाहिँ भुसको आगो सल्किन सक्छ होइन। त्यो हुँदाखेरि यसलाई बिस्तारै बिस्तारै पर्गेल्दै जानुपर्छ।
हजुर
पहिला चाहिँ धर्मसापेक्ष बनाउने, हिन्दू राष्ट्र बनाउने, त्यस पछाडि अनि जनतालाई बुझाउँदै बुझाउँदै क्या आर्थिक भार यसरी पर्यो, लौ न जनता हो भन्ने होइन, मुलुक ब्ल्याकलिस्टेड हुने भयो, यो प्रदेश संरचना धान्नको निमित्त वर्षको खरबौँ पैसा खर्च हुन्छ, यो पैसा बचत हुन्थ्यो होइन, भाइ छोराले चाहिँ नेपालमा जागिर पाउँथे, उद्योग धन्दा खोल्थ्यो भन्ने बिस्तारै फकाउँदै फकाउँदै जनतालाई लयमा ल्याउँदै ल्याउँदै प्रदेश संरचना चाहिँ अर्को 5-7 वर्ष अथवा अर्को निर्वाचनसम्ममा खारेज गर्ने गरी र त्योभन्दा अगाडि चाहिँ मुलुक चाहिँ आराध्य देव पशुपतिनाथको चाहिँ देश हो, मुक्तिनाथको देश हो होइन, चाहिँ तपाईँको चाहिँ यता पाथिभराको देश हो भनेर चाहिँ मुलुकलाई धर्म सापेक्षतिर लाने यो बाटो बिस्तारै बिस्तारै लग्यो भने त्यो सम्भव छ, असम्भव छैन। नेपाली जनताहरू फेरि चाँडै बुझ्छन्, हेर्नुहोस् एकदम जुवा चलेसी कुरा बुझ्छन् नेपाली जनताहरू, त्यो चाहिँ ल्याकत चाहिँ नेपाली जनतामा छ। त्यसरी गर्नुपर्छ, तर एकैचोटि झ्याप्पै गर्न चाहिँ हुँदैन।
हजुर, हस् हेमन्तजी, समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद, नमस्कार।